अध्यात्मको पुरै प्रक्रिया तीनवटा चरणमा सम्पन्न हुन्छ। धेरैको मनमा जिज्ञासा छ कि अध्यात्मका चरणहरू के हुन्छन्, ईश्वर प्राप्तिका चरण के हुन्छन्, ब्रह्माण्डको मूल तत्त्वसँग एकाकार गर्ने व्यक्ति कस्तो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ, सत्यको दर्शनको प्रक्रिया के होला, चरणहरू कस्ता होला नि, जति पनि प्रकारका जिज्ञासाहरू छन् सबै जिज्ञासाहरू एउटै प्रकृतिका हुन्। प्रश्न अनेक अनेक बन्लान् तर जिज्ञासा मूलमा एउटै छ। त्यो हो, म सत्यको निकट कसरी पुग्न सक्छु वा ईश्वरको निकट कसरी पुग्न सक्छु, कुरा एउटै हो। वा आनन्दको निकट कसरी पुग्न सक्छु, कुरा त एउटै हो। अध्यात्मको जुन यात्रा छ, यो यात्रा तीन चरणमा पुरा हुन्छ। सबैभन्दा पहिलो चरण हो स्मरण गर्नु, याद गर्नु। स्मरण या याद भनेको के हो भने जीवनका गतिविधिहरूलाई, जीवनका क्रियाहरूलाई यस्तो बनाइदिनु कि त्यसमा कहीँ न कहीँ सत्यको, ईश्वरको थोरै भए पनि याद, थोरै भए पनि झझल्को आभास बनिराखोस्। कहीँ ईश्वर छ है भन्ने आभास, त्यो अलिकति सङ्केत मेरो जीवनमा बनिराखोस्। त्यही भएर ऋषिहरूले मूर्ति बनाए, मन्दिर बनाए, पिपलको बोट देख्दा पनि नमन गर्न लगाए, बत्ती बाल्दा पनि हामी नमन गर्छौँ, नदी देख्यो भने पनि हामी जल देवता भन्छौँ, वायु देवता भन्छौँ। सबैभन्दा पहिलो चरण हो कसरी याद आउन सक्छ त्यसको दिनमा धेरै पटक याद गर्न। मैले के गर्न सक्छु? कतिले माला बनाएर लगाए, कतिले छुट्टै प्रकारको टीका लगाए। टीका त आफैले देख्न सकिँदैन, तर माला त कमसेकम देख्न सकिन्छ। कसैले लुगा नै फरक लगाए, मैले मात्रै लुगा फरक लगाएको होइन, त्यहाँ भएका जति पनि सत्सङ्गीहरू छन् सबैले लुगा फरक लगाएपछि के भयो कि याद आउने भयो। अब तर पनि कतिको आँखा यस्तो हुनसक्छ कि लुगा फरक प्रकारको लुगा देखेर ईश्वर याद नआओस्, त्यही व्यक्तिको शरीर याद आओस्, त्यो पनि हुनसक्छ। तर पनि हजारौँ विधिहरू हुन सक्छन्, हजारौँ तरिका हुन सक्छन्। मलाई जे ठिक लाग्छ मैले त्यही गर्ने हो, यही ठिक हुन्छ भन्ने जरुरी केही पनि छैन। मलाई मूर्ति ठिक लाग्छ कि, मलाई ईश्वरको नाम ठिक लाग्छ कि, भजन ठिक लाग्छ कि, कुनै गीत ठिक लाग्छ कि, श्वासमा ध्यान मलाई ठिक लाग्छ कि, सजिलो लाग्छ कि, वा सजगतापूर्वक जीवन बाँच्नु मलाई सजिलो लाग्छ कि, मेरो लागि जे उपयुक्त छ त्यसको याद गर्ने, त्यसको स्मरण गर्ने सबभन्दा पहिलो चरण हो स्मरण। अब सांसारिक कुनै व्यक्तिको स्मरण त नदेखिकन गर्न सकिँदैन, नदेखेको व्यक्तिको याद गर्न सकिँदैन, ईश्वरलाई पनि नदेखिकन स्मरण गर्न सकिँदैन। तर पनि नदेखिकन पनि स्मरण गर्ने प्रयास गर्यो भने सारा स्मरण प्रार्थना बनेर त्यसैको दरबारमा पुग्छन्। हाम्रा साना साना प्रयासहरू पनि, जुनसुकै प्रकारको प्रयास होस्, मैले चाडपर्व मनाऊँ, मैले मातापितालाई ईश्वरको मूर्ति सम्झेर, ईश्वरका मूर्ति सम्झेर मैले दर्शन गरौँ, गुरुहरूको म सेवा गरौँ, अनाथको सेवा गरौँ, दिनदुखीहरूको सेवा गरौँ, पशुपन्छीहरूको सेवा गरौँ, जे पनि गरौँ म मेरो दैनन्दिन क्रियाकलापमा ईश्वर याद आओस्। अब म सेवा त गर्दैछु, तर ईश्वरको मूर्ति हो यो व्यक्ति भनेर सेवा गरिरहेको छैन। सेवा गर्दाखेरि यसलाई मैले आज सेवा गरेँ भने भोलि मैले केही महत्त्वपूर्ण कुरा पाउँछु भन्ने नियतले सेवा गरेँ भने यो सेवाबाट कहिल्यै पनि ईश्वरको याद आउँदैन। मैले कर्म के गरिरहेको छु अर्थै छैन, मैले खाना खाँदैछु र पनि ईश्वरलाई भोग लगाउँदैछु भन्ने मभित्र सोच मैले बनाएँ, मेरो भाव छुट्टै प्रकारको बनाएँ भने आफैले खाना खानु पनि ईश्वरलाई भोग लगाउनुहुन्छ। कोही व्यक्ति हजारौँ हजारौँ जन्मसम्म सेवा गर्दा गर्दै पनि चुक्न सक्छन् भने अरू कोही व्यक्ति आफ्नै सेवा गर्दा पनि ईश्वरको दरबारमा हाम फाल्न सक्छ, ऊ याद आउन सक्छ। जीवनका हरेक क्रियाकलापलाई ईश्वरतिर फर्काउने। कतिसम्म ऋषिहरूले गरे, आफ्नो घरमा भएका परिवारका सदस्यहरू ईश्वरका रूप भन्ने भाव गर भने भाव हो, मेरो आफ्नो भाव हो। भाव यति बलवान हुन्छ, आज जबरजस्ती मैले जे कल्पना गरिरहेको छु भोलि त्यही साकार हुन थाल्छ। भावले कल्पनालाई पनि सत्य बनाउँछ बिस्तारै। भावमा त्यो शक्ति हुन्छ। जसरी हुन्छ मैले याद गरौँ, स्मरण गरौँ, यो पहिलो चरण हो, सबैभन्दा पहिलो चरण। स्मरणको बाटोबाट म जाँदै गएँ भने कुनै दिन मलाई अचानक अर्को चरण पनि याद आउँछ। त्यो हो अलि नजिक ल्याउने, जसलाई मैले स्मरण गरिरहेको छु, जसको प्रेममा म परेको छु, जसको मलाई याद आउँछ, उसलाई म अलि अलि नजिकको मामला बनाऊँ, अझ नजिक ल्याउँ, म मेरो हृदयको नजिक ल्याउँ। अब स्मरण मात्रैले मलाई पुगेन, अब के गरेर हुन्छ? त्यो ईश्वरलाई मसँगै छ, ईश्वरले मेरो रक्षा गरिरहेको छ, म सत्यनिष्ठ छु, म असत्य कुरो बोल्दिनँ भन्ने मैले गहिरो भित्रबाट एउटा नयाँ सङ्कल्पको प्रारम्भ गर्नुपर्छ। स्मरणले मलाई अध्यात्मको क्षेत्रमा प्रवेश गराउँछ भने नजिक ल्याउनु वा सायुज्यताले मलाई ईश्वरको धेरै निकट लैजान्छ, सन्निकट लैजान्छ। र जीवनको नियम बडो अद्भुत हुन्छ। मैले मेरो भावमा जसलाई निकट ल्याउँछु, बिस्तारै मेरो जीवनले मलाई उसैको निकट पुर्याइदिन्छ। त्यस्तो शक्ति हुन्छ भावमा। पुरा साधना नै भावको हो, पुरा भावको जगत हो। के गरेर हुन्छ? म अब ईश्वरलाई निकट देख्न थालौँ। पहिलो चरणमा व्यक्तिले केवल स्मरण गरिरहेको छ, उसलाई निकट देख्ने हतारै छैन। हतार गरेर केही पनि हुँदैन। पहिले त म स्मरण बढाउँ, कसरी त्यसको याद गर्न सक्छु, त्यो यादका झझल्काहरू म बढाउँ। कुनै पहिलो प्रेममा परे जस्तो रात दिन उसैको याद गर्छ, त्यस्तै प्रकारको याद मेरो हुन थालोस्। त्यो प्रेम प्रसङ्ग हो। दोस्रो चरणमा अब जससँग मेरो प्रेम छ, जसलाई म प्रेम गर्छु, ऊबाट अलग बाँच्न मजा आउँदैन, उसलाई म नजिक ल्याउन चाहन्छु, ल म नजिक अनुभव गर्न थालौँ। अब यति नजिक कि मेरो श्वासमा त्यही छ, मेरो बोलीमा त्यही छ, म भित्र मेरो आत्मगुफामा त्यही छ, मेरो हृदयमा मेरो हृदयको देवता मेरो हृदयेश्वर विराजमान छ। अब मैले उसलाई पर देखिनँ, स्मरणमा पर देखिन्छ। त्यस कारणले पूजा, कर्मकाण्ड इत्यादि पहिलो चरण हुन्। अत्यन्तै सुन्दर प्रक्रिया हो, तर त्यो पहिलो चरणको प्रक्रिया हो। त्यो त्यहाँबाट बिस्तारै म सायुज्यमा जानै पर्छ, सन्निकटतामा जानै पर्छ, नजिक नजिक ल्याउनुपर्छ। र धेरै नजिक मैले ल्याउन थालेँ भने ईश्वरका गुणहरू मैले आफूमा देख्न थाल्छु। अब जस्तो ईश्वरको गुण, एउटा गुण के हो? मिठास, मधुरता। ईश्वर बडो मधुर छ, सुमधुर छ। त्यो मधुरता मैले मेरो जीवनमा ल्याउँ, मेरो सोचमा, मेरो बोलीमा, मेरो व्यवहारमा मैले कटुतालाई छोडिदिउँ। अब कटुताको बाटो हिँड्न छाडिदिउँ, म तिक्तताको, क्षुद्रताको बाटो हिँड्न छाडौँ, म मधुरता जीवनमा लिएर आउँ। त्यो मधुरताले मलाई ईश्वरको निकट पुर्याउँछ। किनभने ईश्वरलाई नजिक ल्याउनु भनेको ईश्वरका गुणलाई नजिक ल्याउनु हो, गुणको साधना हो। अब पहिलो चरणमा गुणतिर ध्यानै छैन। पहिलो चरणमा त कसरी याद आउन सक्छ, जसरी याद आउँछ त्यही याद नै मेरो लागि ठिक छ, उपयुक्त छ। तर दोस्रो चरणमा व्यक्ति धेरै बढी गम्भीर बनिसक्छ, धेरै बढी निष्ठावान बनिसक्छ। अब उसले ईश्वर भनेर कहीँ पर देख्दैन, अब आफ्ना गुणहरूमा ईश्वर देख्न थाल्छ। सत्यता, सहकार्य, निडर वा अभय, ईश्वर जस्तै ठुलो सोच भएको हुनु, अभावको कहीँ पनि बोध नभएको, भावको मात्रै बोध भएको, गर्न सक्दिनँ भन्ने कहीँ नभएको, जे पनि गर्न सक्छु भन्ने भएको, त्यस्ता गुणहरू मैले आफूमा बिस्तारै बिस्तारै देख्न थालौँ। र यहाँनिर बडो रमाइलो घटना घटित हुन्छ। यदि ठिकसँग यी प्रक्रियामा हामी अगाडि बढ्यौँ भने जुन गुण मैले आफूमा देख्न थाल्छु, बिस्तारै त्यही गुण अरूमा पनि देख्न थाल्छु। आज मैले अरूलाई बैगुणी देखिरहेको छु किनभने त्यो बैगुण ममा पनि छ। मैले अरूमा आफूलाई देख्ने हो, अरूमा अरूलाई देख्ने सम्भावनै कहिले पनि हुँदैन। मैले अरूमा आफूलाई देख्ने हो। म जुन गुणको साधना गर्न थालेँ, जुन गुण मैले आफूमा पाउन थालेँ, आफूमा रहेको भाव गर्न थालेँ, अनुभव गर्न थालेँ, बोध गर्न थालेँ, एहसास गर्न थालेँ, त्यही गुण मैले बिस्तारै अरूमा पनि पाउन थाल्छु। किनभने सबैले केही न केही गरेकै छन्। यहाँ यो कोही व्यक्ति छैन जो नास्तिक होस्। सारा नास्तिकता कृत्रिम हो, बाहिरबाट ओढिएको खोल हो, भित्रबाट त हरेक व्यक्ति आस्तिक हुन्छ नै। आनन्दको खोजी कसले गरिरहेको छैन? प्रेमको खोजी कसले गरिरहेको छैन? सत्यताको खोजी कसले गरिरहेको छैन? यहाँ त आस्तिक बाहेक कोही पनि छैन, नास्तिकको त सम्भावनै छैन। आफूलाई जेसुकै भनौँ त्यतातिर हाम्रो ध्यान छैन। हामीले बुझेका छौँ कि गहिरोमा जीवन आस्तिकताको लहर हो। दोस्रो चरणमा मैले निकट निकट ल्याउँछु र ईश्वरका गुणहरू मैले आफूमा देख्न थाल्छु। ईश्वरको अर्को गुण हो एकत्व, एकाकार, अलग अलग नदेख्ने, विराटता अर्को गुण हो। ईश्वरको अर्को गुण हो श्रद्धा, भक्ति, प्रेम। यी गुणहरू आफूमा देख्दै जानु ईश्वरलाई निकट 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 ल्याउँदै जानु हो। र जति म ईश्वरलाई आफ्नो निकट निकट ल्याउँछु त्यति नै मैले पाउँछु कि ती ईश्वरीय गुणहरू ममा पनि प्रकट हुन थाले। यहाँ धेरै उकाली ओह्राली आउँछन्, घरि गुणहरू मैले आफूमा भरपुर पाउँछु, फेरि कुनै दिन अचानक केही पनि छैन भन्ने पाउँछु, म त खाली हातको रहेछु भन्ने पाउँछु। त्यो पनि अत्यन्तै सुन्दर अनुभूति हो, त्यसले मलाई विनम्र बनाउँछ। कुनै दिन मैले आफूमा ईश्वर शून्यता पाएँ, ईश्वर भन्ने कुरो कहीँ पनि छैन, ईश्वर जस्तो मेरो जीवन नै छैन भन्ने मैले आफूमा पाएँ भने पनि त्यसले मलाई मद्दत नै गर्छ। त्यसले मलाई मेरो अहङ्कारबाट बचाउँछ। त्यसकारण दुवै प्रकारका खुराकी मेरो जीवनमा आउँछन्। कुनै दिन म ध्यान भरपुर देख्छु आफूमा। ध्यान देख्छु भनेको गुण देख्नु हो। ध्यान के हो? सबै गुणहरूको खानी हो ध्यान। कुनै दिन मैले आफूमा केही पनि छैन भन्ने पाउँछु। तर दुवै अनुभवलाई मैले ईश्वरसम्मको सिँढी बनाउनुपर्छ, सत्यसम्मको सिँढी बनाउनुपर्छ। यी अनुभव मार्गमा आउँछन्, यिनलाई मैले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ। यिनलाई मैले आत्मसात गरेँ, मेरो जीवनमा आउने सबै कुरालाई मैले मेरो हृदयमा समावेश गर्न सकेँ, समावेशी चरित्रको म बने अब मेरो जीवन तेस्रो चरणको लागि तयार हुन्छ। तेस्रो चरण हो ईश्वर र आफूलाई एक पाउनु। पहिलो चरणमा एक या अनेकको अर्थै हुँदैन। दोस्रो चरणमा द्वैत रहन्छ, महाद्वैत हुन्छ। दोस्रो चरण भक्तिको चरण। निकट ल्याउन थाले, म त्यसलाई नै निकट ल्याउँछु जो मबाट टाढा छ। त दोस्रो चरणमा ईश्वर मबाट टाढा छ भन्ने ममा आभास छ। टाढा भइकन पनि मैले उसलाई याद गरेको छु, नजिक ल्याउने कोसिस गरेको छु, प्रयास गरेको छु। त्यो प्रयास फलीभूत हुन्छ, त्यो प्रयासले उसलाई नजिक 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 ल्याउँदै जान्छ। तर अन्ततोगत्वा तेस्रो चरणमा मैले के बुझ्छु भने ईश्वर र मेरो बिचमा कुनै दूरी नै रहन्छ, हामी कहिले पनि छुट्टिएकै रहेनछौँ। हामी सदा एक थियौँ, छौँ, रहनेछौँ। यो जबरजस्ती बाहिरबाट कुनै गुन्द टाँसेर बनाएको एकत्व होइन। जीवनको प्रकृति नै म र ईश्वर एक हौँ। वास्तवमा म छैन, ईश्वर नै छ। ईश्वरको उपस्थिति मेरो अनुपस्थितिको बोध नै एकत्व हो। यो चरम भक्ति हो यो, र यो आत्मज्ञानको अवस्था हो। तेस्रो चरणमा अब म ईश्वरलाई अलग, म आफूलाई अलग पाउँदै पाउँदैन। ईश्वरका गुणहरू मैले आफूमा पाउँछु र ती गुणहरू पाउँदा पनि मैले गुणको स्रोत देख्छु, जरो देख्छु कि जरोमा त ईश्वर नै छ। यी गुण ममा कहाँबाट आउँछन् यी जम्मै? त्यही प्रभुको कृपा हो कि मेरो जीवनमा यी गुण आए।
त यी गुण मैले देख्दा पनि कहीँ कतै मेरो मभित्र अहङ्कारको बाजा बज्दै बज्दैन। मेरो हृदयले देखेको छ कि यसको स्रोत त साक्षात् सच्चिदानन्द हो, त्यही मात्र एक गुणको खानी हो, म त गुणी होइन। यी गुणहरू त उसका कृपाबाट बनेका हुन् मेरो जीवनमा, त्यो म देख्न सक्छु। अहिले हामी देख्न सक्दैनौँ। जसले पहिलो चरण नै आफ्नो जीवनमा प्रारम्भ गरेको छैन उसले तेस्रो चरणको कुरा गर्नु बेकार छ। होइन भने हामी साधारणतया अहम ब्रह्मास्मि, म ईश्वर हुँ भनेर भन्ने व्यक्ति पाउँछौँ। त्यो बोलीमा केही पनि अर्थ हुँदैन, बोलेर केही पनि हुँदैन। जीवनको अनुभूतिले मलाई त्यहाँ पुर्याइरहेको छ कि छैन, यो मात्रै मूल प्रश्न हो। म त्यहाँ पुगिरहेको छ कि छैन। तेस्रो चरणमा घनीभूत एकत्व जन्मिन्छ। जन्मिन्छ भन्न पनि मिल्दैन, जन्मिनको लागि पहिले नभएको हुनुपर्थ्यो। कुनै पनि कुरा जन्मिनको लागि त्योभन्दा पहिले मरेको हुनुपर्छ। ईश्वर र मेरो एकत्व कसरी मर्यो होला? त्यही त छु, त्यही त छ, म त छु कसरी? म त एउटा छाया मात्रै हुँ। त्यसको छाया पनि भन्न मिल्दैन, छायाको पनि आफ्नो अस्तित्व हुन्छ, हेर्न त मिल्छ, देख्न त मिल्छ। मनुष्य त ईश्वरको छाया पनि होइन, मनुष्य त ईश्वरको मात्र प्रकट रूप हो। अप्रकटमा त उसैले मलाई सम्हालेको छ, मलाई सम्हालेको भन्न पनि मिल्दैन, ऊ मात्रै छ, म त छैन। तर यसको गहनतम बोध दोस्रो चरण पार गरेको व्यक्तिलाई मात्रै हुन्छ, जसले ईश्वरलाई नजिक ल्याउने, अझ नजिक ल्याउने साधना गर्यो। त्यो व्यक्तिले मात्रै तेस्रो चरणमा ईश्वर र आफू एक रहेको अनुभूति गर्न सक्छ। असली अध्यात्म तेस्रो चरण मात्रै हो, ध्यान दिनु होला। पहिला दुईटा चरण त प्रयास हुन्। पहिला दुईटा चरण अनेक प्रकारका प्रयासहरू हुन्, तर तेस्रो चरण यो उपलब्धि हो। बल जफ्ती यो कुरा ल्याउन सक्नुहुन्न जीवनमा। आफै कुनै दिन म भित्रको पुरानो मन मर्छ, म भित्रको जुन दूरी देख्ने भाव छ, ईश्वर र म बिचमा अलग देख्ने, मेरो शरीर अलग, ईश्वर अलग, मेरो मन अलग, ईश्वर अलग, मेरो घर यो हो, ईश्वरको घर त्यो हो, वा समष्टि ईश्वर हो, म चाहिँ सानो हो भन्ने यी जति पनि सोचहरू छन् ईश्वरबाट खण्डित सोचहरू हुन्। यो कहिले पनि भएको थिएन कि त्यो अलग म अलग हुन सकौँ। जीव वा जीवात्मा र परमात्मा कहिले पनि अलग हुन सक्दैनन्। जीवात्मा परमात्माको एउटा अंश हो। अंश भनेको निकाल्न मिल्ने अंश होइन, त्यहीँ छँदै थियो, त्यो पहिले पनि थियो। जस्तो ठुलो एउटा मैदान छ, मैदानको बिचमा खेत छ, खेत के त्यो मैदानबाट अलग थियो कुनै दिन? पृथ्वी त एक छ नि। त्यो मैले खेतलाई, ती गराहरूलाई मैदानबाट अलग निकालेर गर्न सक्छु, पृथ्वीबाट अलग निकाल्न सक्छु म? ठिक त्यसै गरी एक थियो सदा, त्यसको बोध बन्दै जान्छ। ए म एक थिएँ भन्ने बोध बन्दै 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 जान्छ। त्यसकारणले एकत्व जन्मिने होइन, एकत्व प्रकट हुने हो। एकत्वको सृजना होइन, एकत्वलाई कहिले पनि सृजना गर्न सकिँदैन, नयाँ बनाउन सकिँदैन। एकत्वको आविष्कार हो, not an invention but a discovery. एउटा कुनै सत्य जुन मैले बिर्सेको थिएँ, त्यो सत्य अचानक मलाई याद आयो। फेरि अन्तमा पनि ईश्वर मेरो लागि याद बन्छ, सत्य मेरो लागि याद बन्छ। तर याद कस्तो? म त्यसबाट छुट्टिएको थिएँ, अब अचानक घनीभूत रूपमा म र त्यो एक भयो, एक भयो। अब त्यो एकत्व कुनै पनि हालतले, कुनै पनि अवस्थामा, कुनै पनि जन्ममा कहिल्यै पनि टुट्दैन। त्यस्तो प्रकारको एकत्व हुन्छ ईश्वर चाहिँ। अब यो होइन कि म सास फेर्छु ईश्वर नै सास फेर्छ, उसैले फेराउँछ। यो होइन कि म हिँड्छु उही हिँड्छ, उसैको पृथ्वी उसैको आकाश, सबैतिर मात्र एकको अनुभूति हुन्छ, जुनलाई अद्वैत भनिन्छ।
शब्दमा नअड्क्यौँ, किनभने अद्वैत भन्ने बित्तिकै फेरि यहाँ नाना भाँति तर्कहरू जन्मिन्छन्। यो तर्कको अद्वैत होइन मैले जुन भन्दैछु, यो जीवन्त अद्वैतको अनुभूति हो। यो अनुभूति अचानक अन्धकारलाई चिरेर प्रकाश हुनु जस्तै हो, त्यति गहनताका साथ भित्रबाट आउँछ। त्यसकारणले पहिलो दुईटा चरण योग हुन्, तेस्रो चरण योग होइन, उपलब्धि हो। योग यानि प्रयास। ईश्वरलाई वा सत्यलाई याद गर्नु, आफ्नो प्रियतमलाई याद गर्नु, त्यो पहिलो चरणको प्रयास। अब याद मात्रै गरेर भएन, नजिक लिएर आउनु दोस्रो चरणको प्रयास। आफैमा देख्नु तेस्रो चरणको उपलब्धि। एउटा हिन्दी चलचित्र पुरानो, कुनै दिन मैले गीत सुनेको थिएँ, गीतको त्यो कडी मेरो हृदयमा अहिले पनि झन्कृत भइरहन्छ, बडो मिठो गीत थियो। मांग लूंगा मैं तुझे तकदीर से, हर जी नहीं भरता तेरी तस्वीर से। तिम्रो त अब चित्र हेरेर मलाई भएन, मेरो भाग्यसँगै तिमीलाई माग्छु, अब मेरो जीवनमै आऊ तिमी, अब मेरो जीवनमा आऊ। अब अलग अलग बाँच्न हामीलाई मजा आउँदैन, मलाई मजा आउँदैन। अब तिमी अलग म अलग, मैले बडो मेहनत गरौँ, तिम्रो याद गरौँ, तिमीलाई नजिक नजिक ल्याउने प्रयास गरौँ। जति नजिक ल्याउँछु माछा चाहिँ फेरि चिप्लेर टाढा गइहाल्छ, जति निकट ल्याउँछु म उति फेरि टाढा जान्छौ। कति लुकामारीको खेल खेल्छौ तिमी। त्यही भन्छन् नि मीराबाई कि लुकामारी कति खेल खेल्छौ तिमी, तिमीलाई लुकामारी खेल्न मजा आउँछ? मलाई त मजा आउँदैन। तिम्रो लुकामारी त मेरो हृदयमा काँडा जस्तै बनेर बसेको छ। तिम्रो लुकामारी नै मेरो लागि पीडा हो। तिमीलाई यति पनि थाहा छैन कि तिमीबाट अलग हुनु मेरो लागि जीवनको सबभन्दा ठुलो पीडा हो, कस्तो ठुलो तडपन हो, कस्तो विरह हो तिमीबाट अलग हुनु। यो गहन प्रार्थना जन्मिन थाल्छ, जीवन नै प्रार्थना बन्छ। प्रार्थना अलग जीवन अलग कहिले पनि हुँदैन। जीवन नै प्रार्थना बन्छ। त्यो प्यारोलाई त्यसले पुकार्न थाल्छ जीवनले। मेरो जीवनको कोष कोषले, प्राण प्राणले त्यसलाई पुकार्न थाल्छ कि तिमी आऊ, अब कहिलेसम्म म यसलाई खपेर बसौँ, कहिलेसम्म म सहेर बसौँ, कहिलेसम्म तिमी पर पर बस्ने, मैले याद गर्ने यो मजा लियौँ हामी। अब त हामी एक हौँ, किनभने मलाई अब यसरी त बाँच्न सक्दिनँ धेरै लामो। के थाहा मृत्युको बेलामा फेरि तिमीलाई मैले याद गर्न सक्दिनँ कि, मृत्युपछि तिमी मबाट पर चिप्ली पो हाल्छौ कि। अहिले पो मैले मेरो भावमा, मेरो कल्पनामा तिमीलाई मैले नजिक ल्याएको छु, तर कुनै दिन भाव गर्न पनि नसक्ने, कल्पना गर्न पनि नसक्ने भएको दिन तिमीले मलाई के गर्छौ, टाढा टाढा पो जान्छौ कि। त्यसकारणले यो विरह, यो बिछोड मेरो लागि कहीँ पनि सह्य छैन, कुनै पनि हालतमा मलाई यो सह्य छैन। अब म चाहिँ यहाँबाट हराउँछु, तिमी नै आएर बसिदेऊ, किनभने मेरो आफ्नै भरोसा छैन। केही बोल्छु केही गर्छु, मेरो भरोसा के, तिम्रो भरोसा न काम लाग्ला। अब मैले ठाउँ छोडिदिएँ, यो ठाउँमा तिमी आएर बस अब, किनभने यो ठाउँ तिम्रै हो। मैले बेकारमा दाबी मात्रै गरेको थिएँ। अहङ्कार सबैभन्दा झुटो हो जीवनमा, अहङ्कारभन्दा झुटो केही पनि छैन। र जीवनको सारा दुःख, सारा झुट त्यही अहङ्कारले जन्माइरहेको छ। त्यो मेरो सबै झुटो थियो, म हुनु नै झुटो थियो। म गायब भएँ, तिमी आऊ, तिमी बस, तिमी आफ्नो ठाउँमा बस। तिम्रै थियो, तिम्रै हो, तिमी आफ्नो ठाउँमा आएर बस। म हुनु पीडा थियो, मेरो आफ्नो अस्तित्व पीडा थियो, अब मात्र तिम्रो अस्तित्व यहाँ चलोस्। यो पुकार कुनै श्लोक बनाएर, कुनै स्तोत्र बनाएर होइन, भित्रबाट प्राण प्राणले, हृदयको धड्कन धड्कनले जुन दिन गर्न थाल्छ, त्यस दिनबाट जीवनमा एक प्रकारको पूर्णाहुतिको बोध आउन थाल्छ। पुरै जीवन पुकार बन्छ, पुरै जीवन पूजा बन्छ। तेस्रो चरणमा व्यक्तिलाई पूजा गर्ने फुर्सद हुँदैन, किनभने पूजा गर्न पूजा कोठासम्म त जानु पर्यो, त्यहाँ पुगेपछि बल्ल पूजा प्रारम्भ हुन्छ। त यो व्यक्तिले के देख्छ भने त्यति बिचको समय मैले किन गुमाउँ, पूजा कोठामा गएपछि पूजा हुन्छ भने अहिले म जहाँ छु त्यहाँ त पूजा भइरहेको छैन, यो बिचको समय त अहिले पनि त म बेकारमा बसिरहेको छु होइन। उसले भन्छ कि म जहाँ छु त्यही पूजा हो। एक रति पनि यसले समय नै चुकाउँदैन। 24 घन्टा यो व्यक्तिको जीवनमा ईश्वरको याद बन्न थाल्छ।
यो सुन्दर दिनको लागि, यो सुन्दर घडीको लागि प्रतीक्षा गर्नुपर्छ। त्यसकारणले साधना निरन्तर निरन्तर त्यसको याद, यसरी याद, उसरी याद, कसरी याद हुन सक्छ, हरेक प्रकारको तरिका अपनाउँदै अपनाउँदै जाने, आफूलाई जे सहज लाग्छ, जे सजिलो लाग्छ, कस्तो देवस्थलमा छिर्न मन लाग्छ, कस्तो गुरुको सानिध्य आफूलाई आनन्द आउँछ, कस्तो सूर्य मनपर्छ कि अन्धकार मनपर्छ कि के मनपर्छ मलाई, मैले आफ्नो भाव अनुसारको छान्दै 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 जाउँ। साधना पद्धति हरेक व्यक्तिको लागि अलग अलग हुन्छ। प्रत्येक व्यक्तिको अलग साधना पद्धति हुन्छ, किन प्रत्येक व्यक्तिको हृदयको आवश्यकता छुट्टै हुन्छ, प्रत्येक व्यक्तिको भावको छाप छुट्टै हुन्छ। मैले आफ्नो भाव बुझौँ, आफ्नो साधनाको पद्धति बुझौँ, त्यसलाई नजिक नजिक ल्याउँदै जाउँ र एक दिन नजिक मात्रै होइन, एकत्व, पूर्ण एकत्व, पूर्ण एकाकार, एक र एक जोडेर दुई बने जस्तो होइन, एक र एक जोडेर शून्य बने जस्तो। बाहिरको गणितमा एक र एक जोडेर दुई बन्छ, भित्र एक र एक जोडेर शून्य बन्छ। अब भित्र म एक, ईश्वर एक, यो दुईटा एक जोडेपछि दुई हुनुपर्ने, दुई पनि हुँदैन। दुईटा एक जोडेपछि एक हुनुपर्ने, त्यो पनि हुँदैन। त्यो गहनताको अनुभूतिमा म पनि गायब हुन्छु, ईश्वर पनि गायब हुन्छ, मात्र ईश्वरीयता शेष रहन्छ, मात्र दिव्यता शेष रहन्छ, मात्र हुनु शेष रहन्छ। त्यहाँ के भयो शेष? न म रहेँ न त्यो रह्यो, एउटा विराट शून्य, एउटा विराट खालीपन मात्र शेष रह्यो। यो खालीपन त कहिले मेटेर मेटिँदैन। खालीपन त यो ब्रह्माण्डको कच्चा पदार्थ हो, मूल हो, कहिले पनि मेटिँदैन। त्यो अवस्थामा पुगेपछि अब साधनाको पूर्णाहुति हुन्छ। अब जीवनमा प्रसाद घटित भयो। पहिलो दुईटा चरण प्रयासका, अन्तिम तेस्रो चरण प्रसादको।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।